अहिले हामी दुपचेश्वर महादेवको दर्शन गर्नलाई चाहिँ अगाडि बढिरहेका छौँ। है आउनुहोस्। टोलीहरू हामी अब अहिले दुपचेश्वर महादेवको दर्शन गर्नको लागि चाहिँ यसरी उक्लिरहेका छौँ। अब यो सिँढी उक्लेर गएर भर्याङबाट उक्लेर गएर कस्तो लागिरहेछ?
रमाइलो
ल जाउँ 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 जाउँ, अगाडि बढौँ, अगाडि बढौँ है, अगाडि बढौँ। जय होस् दुपचेश्वर महादेव की जय होस्। हामी अहिले चारजनाको टोली चाहिँ दुपचेश्वर महादेव दर्शन गर्न आएका छौँ। महादेवको मन्दिरमा माथि छौँ र अब जाने बाटो चाहिँ यताबाट हो, यो बाटो जान्छौँ र यताबाट गएर माथिबाट घुमेर फेरि अर्को बाटो आउँछौँ। यो दुपचेश्वर महादेवको वातावरण।
को त दिदीलाई बनाइदिनु।
हेलो, ल जाउँ जाउँ। एक साइड बायाँबाट जाने, दायाँबाट आउने, यो बाटो यसरी बनाइएको छ। दर्शनार्थीहरू चाहिँ एकदमै भिडभाडकै रूपमा हुनुहुन्छ। आज तेस्रो सोमबार भएर पनि हो महादेवको दर्शन गर्नलाई।
सेल्फी होइन।
यो जाने, यो एक लाइन जाने बाटो, अर्को आउने। यो अहिले हामी जाने बाटोतर्फ गइरहेका छौँ। यताबाट चाहिँ दर्शन गरेर आउने चाहिँ यहाँ आइरहेको छ। नारायण नारायण भगवान दुपचेश्वर महादेव जय होस्, जय होस्। ल ओहो, हर हर महादेव, जय दुपचेश्वर महादेव की जय, दुपचेश्वर महादेव की। नारायण भगवान प्रभु हर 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 महादेव महादेव,
हर हर
हर हर हर हर महादेव। त्यहाँ उहाँ माथिबाट चढाएको दुध चाहिँ यहाँ आइपुग्छ भन्ने भरे होइन त? हो हो, त्यही हो। दुपचेश्वर महादेवको जय होस्। प्रभु नारायण, जय भगवान प्रभु, प्रभु शरणागत रक्षा गर्नुहोस्। नारायण प्रभु हर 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 महादेव जय होस्। यहाँ दर्शन गरौँ न, हेलो, दर्शन गर्दै जानु पर्यो हो नि। ल अब माथि नै जाउँ।
दुपचेश्वर महादेवको पहिलो मन्दिर। अब घरमा किंवदन्ती अनुसार ढाड कम्मर दुखेमा निको हुने ठाउँ यो। यहाँबाट गएर ढाड कम्मर दलेर, यहाँबाट गएर ढाड कम्मर दलेर गयो भने निको हुन्छ भन्ने एउटा किंवदन्ती छ।
किंवदन्ती अनुसार ढाड कम्मर दुखेको निको हुने बाटो।
यहाँबाट गयो भने अब गइसक्यो। ल ढाड कम्मर निको हुने। जय होस्, जय होस् भगवान, जय नारायण भगवान। पानी पर्यो भने हामीले गल्ती गऱ्यौँ। यतै यता यतै कता हो? भक्तजनहरू चाहिँ लाइन लागिरहनु भएको छ। गर्मीको प्रवाह नगरिकन यो ढाड कम्मर दुखेको यहाँबाट छिरेर आयो भने ढाड कम्मर दुखेको बिसो हुन्छ भन्ने भनाइ छ। ऊ उहाँबाट छिरेर आयो भने त्यहाँ हजुरहरूले हेर्नु भएन, यहाँ निस्क्यो भने भन्ने एउटा किंवदन्ती छ। ल अब अर्कोचोटि फेरि पनि आउनु पर्ने छ, आउनु पर्ला भगवान्को दर्शन गर्नलाई। यो आज सोमबारको दिन भएर होला भक्तजनहरूको अत्याधिक मात्रामा भिडभाड छ दुपचेश्वर महादेवमा। लगभग अझ 100 मिटरभन्दा बढीको दूरीमा चाहिँ हामी लाइन बस्नुपर्ने अवस्थामा छौँ। भक्तजनहरू यसरी निर्बाध रूपमा पुरै झरी बादल गाह्रो अप्ठ्यारो नमानिकन लाइन बसिरहनु भएको छ। यसरी लाइन बसेर भक्त महादेवको दर्शन गर्न बच्चाहरूलाई अगाडि बढिरहनु भएको छ। लाइनबद्ध रूपमा अगाडि बढिरहनु भएको छ र गाह्रो अप्ठ्यारो नभइकन भगवान्प्रति आस्था राखेर यसरी लाइन बसिरहनु भएको अवस्थामा हुनुहुन्छ। ल हजुरहरू पनि अब लाइन बढ्दो रूपमा छ, घट्दो छैन, बढ्दो रूपमा छ। दर्शनार्थीहरूको भिडभाडै छ, भिडभाडै छ अहिले। उहाँहरू सबै लाइनबद्ध रूपमा अगाडि लागिरहनु भएको छ। यहाँ यो सबैले भगवान्को मन्दिरमा दर्शन गर्न आएको सबै लाइनबद्ध रूपमै अगाडि हुनुहुन्छ। लाइन तलदेखि नै छ।
उहाँ माथि
यो लाइन लामै लाइन छ, एउटै ड्रेसवाला चाहिँ भक्तजनहरू आउनु भएको छ। यहाँ च्यानल गेट छ यो। यहाँ गेटभन्दा बाहिर हामी उभिरहेका छौँ। यहाँ चाहिँ गेटमा आएको अवस्थामा छ। जय होस् भगवान्को दुपचेश्वर महादेवको जय हो, जय हो। यहाँ माथिसम्म लाइन छ, अब नजिक नजिकै छौँ। अँध्यारो छ, भक्तजनहरू लाइन बसिरहनु भएको छ। यहाँ लामै लाइन छ, यहाँ भक्तजनहरूको चाहिँ लामै लाइन देखिएको छ। जय हो दुपचेश्वर महादेव की, दुपचेश्वर महादेव की जय होस्। भक्तजनहरूको लाइन एकदमै भिडभाडै छ। आज एकदमै यो साउनको तेस्रो सोमबार भएर को दिन भएर दुपचेश्वर महादेवको दर्शन गरेर आउने भक्तजनहरूको एकदम भिडभाड। अहिले यतिखेर चाहिँ 2 बज्न लागिसकेको छ, 1:40 गएको छ। तैपनि दर्शनार्थीहरूको चाहिँ एकदम भिडभाड बढी रूपमा छ। हजुरहरू कहाँ काठमाडौँ आउनुभएको हो? ल ल, काठमाडौँबाट आउनुभएको टोलीहरू एकदम यो हामीले छरे बजारमा भेटेका थियौँ उहाँहरूलाई।
हो, काठमाडौँबाट।
दुईवटा गाडी लिएर आउनुभएको थियो, दुईवटा गाडी लिएर आउनुभएको थियो तपाईँले होइन?
2 घन्टा भइसक्यो, 2 घन्टा। हजुर, होइन, हामीले त नि एउटा मात्रै लिएर आएको।
दुईवटा गाडीमा आउनुभएको थियो। ए त्यहाँ छरेमा दुईवटा गाडी देखाएको थियौँ हामीले,
उहाँहरूको होइन, उहाँहरूको
होइन? उहाँहरूको एउटै
हजुरहरूको पार्टी छुट्टै,
एउटै हो।
टोली हो।
हाम्रो छुट्टै हो।
ए ल ल, बढौँ हजुर, बढौँ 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 बढौँ।
यहाँ 2 घन्टा भइसक्यो लाइनमा बस्या, लाइनै सर्दो रहेछ।
अब चाहिँ बढेको छ।
हजुर, सर्छ अब।